सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरू सबैलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध पनि गर्न चाहन्छु र
विशेष गरेर नेपाल अधिराज्यभरि आफ्नो व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना खोलेका सम्पूर्ण उद्योगी व्यवसायीहरूको हक हितको लागि एउटा सिङ्गो मातृ संस्थाको आवश्यकता महसुस गरी नेपालमा रहेका सम्पूर्ण व्यवसायीहरूको एकबद्धताले नेपाल उद्योग वाणिज्य महासङ्घको जुन स्थापना भयो, आजभन्दा ठ्याक्कै 29 वर्ष पहिला स्थापना दिवसको शुभ बिहानीमा छौँ हामी। विशेष गरेर यो स्थापना दिवसको विशेष समारोह पनि हो, जन्मोत्सव पनि हो, हाम्रो एक प्रकारको चाड पनि हो। विशेष गरेर कार्तिक 2 गते हामी प्रत्येक वर्ष चाहिँ यसलाई मनाउने गर्दछौँ। विशेष कार्यक्रममा आफ्नो अध्यक्षता ग्रहण गरिरहनुभएका तुल्सिपुर उधोग बाणिज्य संघका अध्यक्ष आदरणीय रामप्रसाद चालिसेज्यू, प्रमुख अतिथिज्यू, अतिथिको दीर्घामा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू, सङ्घका सल्लाहकार, पूर्व सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण सहकर्मी साथीहरू, महिला सदस्यज्यू, अस्पतालका डाक्टर साहब, सम्पूर्ण मेडिकल सम्बन्धी टिमहरू, अस्पतालका टिमहरू, सशस्त्रको हाम्रो इन्सपेक्टर साहबको नेतृत्वमा आउनुभएका सम्पूर्ण सहकर्मी साथीहरू, देश साहबको नेतृत्वमा आउनुभएका नेपाल प्रहरीका साथीहरू, म सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर तुलसीपुरमा हामीले चाहिँ यो आजको यो वार्षिक उत्सवलाई हामीले चाहिँ कसरी मनाउन खोजेका थियौँ भने, पारीको हाम्रो ठुलो हलमा कमसेकम एउटा 20-30 केजीको चाहिँ बोका काटेर यहाँहरू सम्पूर्णलाई चाहिँ दसैँको पनि दिन भएको हुनाले यहाँहरू सम्पूर्णलाई बोलाएर कमसेकम चिउरा मासुको व्यवस्थापन गरेर एउटा माया साटासाट गर्ने वातावरणको सिर्जना भइसकेको थियो। तर कोभिड फेरि हाम्रै कार्य समितिको एकजना चाहिँ उपाध्यक्षज्यू आदरणीय ललितजङ शाह चाहिँ कोभिडबाट ग्रसित भएर अहिले पनि हस्पिटलमै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई पोस्टपोन गरेर यो टाइपको कार्यक्रम गरिरहेछौँ। विशेष गरेर अञ्चल अस्पताल हाम्रो सबैको साझा प्रादेशिक अस्पताल हाम्रो सबैको साझा अस्पताल भएको हुनाले छन् त थुप्रै अस्पतालहरूमा थुप्रै बिरामीहरू हुनुहुन्छ, तर सबैको साझा अस्पताल भएको हुनाले यही अस्पतालमा चाहिँ गत वर्ष पनि हामीले कोभिडकै यो डरले चाहिँ भयले चाहिँ यही उसमा अञ्चल अस्पतालमा गरेका थियौँ। आजको कार्यक्रम पनि यहीँ हाम्रो छोटो कार्यक्रम रहनेछ। विशेष गरेर बिरामीहरूलाई केही भए पनि अलिकति फलफुलका सामग्रीहरू हामी वितरण गर्नेछौँ। यो विशेष पावन अवसरमा उपस्थित हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भई यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्पूर्णमा तुल्सिपुर उधोग बाणिज्य संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत, आभार, कृतज्ञता व्यक्त गर्दै मेरा स्वागतका शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय उद्योग वाणिज्य।
धेरै धेरै धन्यवाद तुल्सिपुर उधोग बाणिज्य संघका आदरणीय निवर्तमान अध्यक्षज्यू। हामी संक्षिप्तमा दुई तिनजना हाम्रा अतिथिज्यूहरूको शुभकामना मन्तव्य राख्छौँ, त्यसपछि हामी फलफुल वितरण गर्छौँ र त्यसपछि कार्यक्रम स्वतः समापन हुने गरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनका लागि तुल्सिपुर उधोग बाणिज्य संघका पूर्व सल्लाहकार आदरणीय नारायण प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद शरद भाइ। तुल्सिपुर उधोग बाणिज्य संघका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, पूर्व सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, सम्पूर्ण तुल्सिपुर उधोग बाणिज्य संघका पदाधिकारी, सदस्य साथीहरू र उपस्थित हुनुभएका अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज तुल्सिपुर उधोग बाणिज्य संघको 29औं जन्मोत्सव दिवसको उपलक्ष्यमा आज तुल्सिपुर उधोग बाणिज्य संघले जुन खालको एउटा फलफुल वितरण गर्ने पातेश्वर हस्पिटलमा भन्ने जुन कार्यक्रम राख्यो, यो चाहिँ असाध्यै उत्साहजनक तरिकाले हामीहरू सबैको एउटा इच्छा पनि थियो र यो एउटा काम भएको छ। तर पनि मैले के भन्न चाहन्छु भने पूर्व सल्लाहकारको हैसियतले यसलाई अलिक विशेष रूपमा मनाउनु पर्थ्यो भन्ने नै हो। तर यहाँ पूर्व सल्लाह के अध्यक्षजीले भनिसक्नु भएको छ, एकजना हाम्रा कार्य समितिका उपाध्यक्ष बिरामी अवस्थामा हस्पिटलमा भएको बेलामा हामीले त्यो खालको कार्यक्रम नगर्दा पनि राम्रो हुन्छ भन्ने कुरा जुन भनिसक्नुभयो त्यसलाई मैले मनन गर्न चाहन्छु। फेरि पनि हामीले उद्योग वाणिज्य सङ्घको कार्यक्रमहरू गर्दाखेरि अलि विस्तृत रूपमा, अलि विशेष आयोजनाको रूपमा गर्न सकियो भने तुल्सिपुर उधोग बाणिज्य सङ्घ गरिमा बढ्ने र हामी सबैको एउटा साझा संस्था भएको हुनाले यसको एउटा महत्त्व पनि बढ्दै जाने, यो क्षेत्रकै एउटा पहिचान बोकेको उद्योग वाणिज्य सङ्घ हिजोको अवस्थामा पनि एउटा नेतृत्वदायी भूमिका खेलेको र यो क्षेत्रकै हिजोको स्थानीय निकाय नहुँदा पनि यसले नेतृत्वदायी विकास निर्माणका कामहरूमा नेतृत्वदायी भूमिका खेलेको हुनाले यसको महत्त्व अझ प्रगाढ छ, यसको महत्त्व अझै बढाउनुपर्छ भन्ने खालको मैले एउटा त्यो भन्न चाहन्छु। यसै गरी आज यस कार्यक्रममा हामीहरू सबै उपस्थित भएर बिरामीहरूलाई फलफुल वितरण गर्ने कार्यक्रममा मलाई बोल्न दिनुभयो, एउटा पूर्व सल्लाहकारको हिसाबले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उद्योग वाणिज्य सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु भन्दै आफ्ना दुई शब्द यहाँ अन्त्य गर्छु।
धेरै धेरै धन्यवाद पूर्व सल्लाहकारज्यू। यसपछि आफ्ना संक्षिप्त शुभकामना मन्तव्य राखिदिनका लागि तुल्सिपुर उधोग बाणिज्य संघका सल्लाहकार मिनराज ओलीज्यूलाई हार्दिक अनुरोध।
अलि अगाडि आउनु।
सर्वप्रथम यहाँ सबैलाई मेरो नमस्कार। आज हामी तुल्सिपुर उधोग बाणिज्य संघको स्थापना दिवस अथवा केन्द्रीय हाम्रो छाता सङ्गठन केन्द्र महासङ्घको हाम्रो स्थापना दिवसको अवसरमा आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यो कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई म तुल्सिपुर उधोग बाणिज्य सल्लाहकारको हैसियतले यहाँ सबैलाई आभार नमस्कार व्यक्त गर्दै हामीहरूले प्रत्येक वर्ष तुल्सिपुर उधोग बाणिज्य संघले स्थापना दिवस मनाइरहेको छ। परिस्थिति अनुकूल नभएका कारण आज हामी त्यति सोचे अनुरूप हामी स्थापना दिवस मनाउन सकेनौँ। यसको उसप्रति हामी तुल्सिपुर उधोग बाणिज्य सङ्घ क्षमा याचना गर्दै र यहाँ उपस्थित भएका सम्पूर्णलाई हामी तुल्सिपुर उधोग बाणिज्य संघको सल्लाहकारको हैसियतले यहाँ सबैलाई आभार व्यक्त गर्दै र यस्ता कार्यक्रमहरू हामीले आउँदा दिनमा अझ भव्य र सभ्य उल्लासमय हिसाबले अगाडि मनाउनेछौँ र आजलाई हामी फलफुल वितरण कार्यक्रम हामीले प्रादेशिक हस्पिटलमा राखेका छौँ। यसकारण अब हामी एकछिनपछि फलफुल वितरण गर्नेछौँ र अगाडि बढ्नेछौँ भन्दै सम्पूर्णलाई हामी तुल्सिपुर उधोग बाणिज्य संघको सल्लाहकारको हैसियतले र मेरो व्यक्ति हैसियतले यहाँ सबैलाई मेरो नमस्कार गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद मिनराज ओलीज्यू। यसपछि संक्षिप्त शुभकामना मन्तव्य राखिदिनका लागि तुल्सिपुर उधोग बाणिज्य संघका सल्लाहकार अनुप कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद लोचन महोदय, प्रेस सल्लाहकारज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सुरक्षा कर्मचारीका प्रमुखज्यूहरू, नेपाली काङ्ग्रेसका तुलसीपुर नगर कमिटीका अध्यक्षज्यू तथा पूर्व सल्लाहकारज्यू र सम्पूर्ण उद्योग वाणिज्य सङ्घका साथीहरू, आज हामी आफ्नो संस्थाको वार्षिक उत्सव मनाउन गइरहेका छौँ, 29औं। र हामीले यो अस्पताल निर्माण गर्नको लागि धेरै सङ्घर्ष गरेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै होला। र विडम्बनाको कुरा, स्वास्थ्य क्षेत्रमा हामीले आफ्नो एउटा अस्पताल हुनुपर्छ पश्चिम क्षेत्रमा भन्दाखेरि हामीले धरना दिएर, हामीले चाहिँ महापुराण लगाएर सरकारलाई प्रेसर दिएर आज यो स्थापना गर्नुपर्ने अवस्था आएको छ। र आज यही विरोध गर्नेहरूले यही अस्पतालबाट पनि सेवा लिन आइरहेका छन् र हामीले यसमा पूर्वाग्रह नराखी बिरामीहरूको उचित व्यवस्थापन, सञ्चालक समिति र डाक्टर साहबहरू प्रशासनसँग राम्रो कोअर्डिनेसन गरेर यहाँका बिरामीहरू सकभर रिफर नगर्ने हिसाबले यहाँहरूले थप उपचारको लागि उद्योग वाणिज्य सङ्घले के गर्नुपर्छ हामी सदैव तयार छौँ। र अहिले धेरै राम्रो भइरहेको छ र केही कारणले गर्दा हामीले विगतमा एउटा PCR machine test हाम्रो क्लबबाट ल्याउने हामीले यहाँ जोड गरेका थियौँ र विभिन्न प्रक्रियाहरू पनि पुरा गरेका थियौँ। व्यवस्थापन र यहाँका चाहिँ साथीहरूसँग धेरै कोअर्डिनेट गर्नुभयो हाम्रो पूर्व अध्यक्षज्यू विमल रिजालजीले, तर केही विविधताका कारणले त्यो मेसिन आउन सकेन र हामीले यहाँ ठुलो क्षति बेहोर्नु परेको छ। आइन्दा दिनमा यस्ता नहोस्, व्यवस्थापनजीहरूले राम्रो किसिमको एउटा चाहिँ समन्वय गरेर कुनै पूर्वाग्रह नराखिकन यस अस्पताललाई दिगो र राम्रो अस्पताल, प्रादेशिक अस्पताल तुलसीपुरको अहिले छ है भन्ने हिसाबले यहाँहरूले चाहिँ समाजमा ल्याउनुहुनेछ भन्ने आशा राख्दै म आफ्ना साना दुई शब्द यहाँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय उद्योग।
पराजुली हस्पिटलमा छु म, पराजुली हस्पिटलमा छु म।
धेरै धेरै धन्यवाद सल्लाहकारज्यू। त्यसपछि संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनका लागि म इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख आदरणीय डिएस साहबलाई हार्दिक अनुरोध गर्दछु।
हजुरलाई यस्तो 5 मिनट म यहाँ फलफुल वितरण कार्यक्रम कहाँनिर हुनुहुन्छ तपाईँ? कहाँनिर हुनुहुन्छ?
धन्यवाद सर। कार्यक्रमका अध्यक्ष,
ल केमा जाने हो? मोटरसाइकलमा केमा गाडीमा?
कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रममा उपस्थित उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त उद्योग वाणिज्य सङ्घको यो 29औं वार्षिकोत्सवको उपलक्ष्यमा तुल्सिपुर उधोग बाणिज्य सङ्घलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
ल त्यसो म 2-3 मिनटमा तयार।
निजी क्षेत्रको व्यवसायहरूको छाता सङ्गठन भएको हिसाबले व्यवसायहरूको हकमा काम गर्ने, त्यसै गरी समाजसेवा र बजारलाई व्यवस्थित र सुरक्षित बनाउनको लागि पनि यहाँहरूको भूमिका रहनेछ, रहिरहेको छ। यसमा म सुरक्षाकर्मीको भएको हिसाबले यहाँहरूसँग समन्वय गरेर बजारलाई सुरक्षित बनाउन के गर्न सकिन्छ भन्ने हिसाबमा सधैँ चाहिँ समन्वय गर्नको लागि तयार नै छु। हिजो मात्रै म यही एउटा फोरममा एउटा कुरा राख्न चाहन्छु। हिजो मात्रै मेयर साहबसँग र उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग कुरा भएको थियो। बजारलाई अलिकति सुरक्षित बनाउनको लागि सिसिटिभीहरू छन्, कति त्यो पर्याप्त छैनन्। म यही फोरमको मौका उठाएर चाहिँ त्यसमा केही सिसिटिभीहरू थप गर्नुपर्नेछ। मेयर साहबसँगले प्रतिबद्धता जनाउनु भएको छ र अध्यक्षसँग कुरा भएको छ। केही सिसिटिभीहरू थपेर बजारलाई अलिकति घटनाहरू, कुनै पनि घटनाहरू घट्न सक्छन् अथवा त्यसले दुईवटा कुरा गर्छ। एउटा चाहिँ निरुत्साहित गर्छ घटना घट्नको लागि सिसिटिभी छ भनेपछि, अर्को चाहिँ अनुसन्धानलाई सहयोग गर्छ। त्यो कुरा के हो त भन्दा हाम्रो लागि पनि राम्रो हो र व्यवसायहरूको सुरक्षाको लागि, बजारको सुरक्षाको लागि पनि राम्रो हो। त्यसको लागि चाहिँ समन्वय गरिदिनु हुन म यही फोरम मार्फत पनि फेरि छुट्टै फेरि कुरा गरौँला, यही फोरम मार्फत पनि मौका पाएको हिसाबले कुरा राखेँ। फेरि पनि जुन आज यो पुण्य काम गर्न लाग्नु भएको छ यसको लागि धन्यवाद दिँदै फेरि एकपटक तुल्सिपुर उधोग बाणिज्य सङ्घको यो वार्षिकोत्सवको उपलक्ष्यमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।